फर्सी नेटवर्क हेर्न कै लागी।
एकदमै नराम्रो देखिन्छु म जुङ्गा काट्दाखेरि, यति नराम्रो देखिन्छु कि मेरो छोरा सुद्धा मेरो काखमा आएर त्यतिखेर। म पछि 180 डिग्री नै टर्न भएको मान्छे हो। पहिला म एकदम दादा खालको मान्छे हो, मान्छे पिट्न पऱ्यो भने हाम्रो गाउँमा मलाई बोलाउन आउँथ्यो, फलाना ठाउँमा झगडा गर्न जानु पऱ्यो ल हिँड भनेर। अनि यो फुटबल सुटबल खेल्न जाँदाखेरि फाइट खुब पर्थ्यो पहिला।
पिटी खानु भएको छ कि धेरै पिट्नु भएको छ?
पिटाइ पनि खाइया छ, पिटिया पनि छ, बढी पिटिया छ। पिट्न चाहिँ नि पिटपाट गरेर भागिहाल्ने। मेरो यहाँ आँखामा यहाँनिर यहाँ दाग छ, यो हरियो मकै चोर्दाखेरिको हो, यो लडेको हो मकै चोरेर भाग्दाखेरि।
यो के के लडेको दाइ?
अनि एउटा हाम्रो गाउँको छेउको एउटा मान्छे चाहिँ नि त्यसलाई चाहिँ बाहिरै टोइलेट गर्नुपर्ने के, खुला चौरमा आएर त्यो एकदम दूषित वातावरण बनाउने। अनि एक दिन चाहिँ अति भयो यसलाई चाहिँ सिकाउनै पऱ्यो भनेर पछाडिबाट बिस्तारै गएर ड्याममा लात्ता ल्याएँ मैले त्यसलाई। त्यो अगाडि लोटा राखेर बसिया रहेछ, त्यो लोटा नभइदिए भए त्यति ठुलो इन्सिडेन्ट हुँदैन। त्यो घोप्टेर गएर त्यसको यो मुख चाहिँ नि लोटामा ड्याममा परेर दाँत जम्मै भाँच्यो। मलाई वास्तवमा भन्नुहुन्छ भने अब आफू नेपाली भएर भन्न हुँदैन, ह्रस्व दीर्घ एकदम कमजोर, यसैले चाहिँ जम्मा 32 आएको मेरो, जस्ट पास नेपालीमा।
नेपाली फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। खुसीका रङ्गहरूमा आज फेरि अर्का एकजना लेजेन्ड पर्सनलाई मैले निम्त्याएको छु। रेडियो अडियोमा सुन्दै हुनुहुन्छ, फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ, थाहा पाइसक्नु भएको छ, सरोज खनाल हुनुहुन्छ आजको पाहुना। यो नाम आफैमा एउटा ब्रान्ड हो, यो नाम आफैमा सबैको लागि प्रिय नाम हो। दाइ, नेपालको बसाइमा के खुसी कति छ, दुखी कति पर्सेन्ट हुनुहुन्छ?
म खुसी नै छु अब, किनभने मैले जतिखेर फर्केको थिएँ यो माहौल फेरि मैले पाउँछु होला जस्तो लागेको थिएन। जुन एउटा सबै क्षेत्रबाट मलाई welcome नै गरियो, सुरुमा अलिकति क्रिटिसाइज भए पनि पछि चाहिँ नि स्पेसली म अब एक्टर हो, कामहरू पाइरहेको छु सोचेको भन्दा बढी। जस्तै कि
आइकन दाइलाई एकदमै मन पर्ने, दाइलाई चाहिँ एकदमै तपाईँलाई चाहिँ वाउ भनेर स्याबासी दिने कुन फिल्मको कुन रोल दाइ?
अहिले मैले रिलिज हुन बाँकी छ एउटा पञ्चायत भन्ने सिनेमा गरेको छु। सम्भवतः त्यो मैले मेहनत पनि भयङ्करै मेहनत गरेको छु त्यसमा।
त्यो चाहिँ तपाईँ आफूलाई पनि एकदमै सन्तोष हुनुहुन्छ।
फिल्म पनि लगभग डबिङ सिद्धिसक्यो, मैले लगभग हेरेँ सिनेमा, त्यो चाहिँ नि त्यसबाट अलिकति बढी नै स्याबासी पाउँछु कि भन्ने लागिरहेको छ मलाई। मेहनतले रङ ल्याउँछ जस्तो लाग्छ मलाई
दाइ, तपाईँको यो जुङ्गा चाहिँ पहिलादेखि नै पाल्नु भएको है दाइ?
एकदम।
यो के अरे हाम्रो भुवन दाइको पनि जुङ्गा छ, तपाईँको पनि जुङ्गा छ।
हजुर,
यो जुङ्गाको पछाडि केही कहानी छ कि अथवा कसैले भनेर हो अथवा रिस भएर हो?
होइन यो पहिला अब त्यत्तिकै जुङ्गा पालियो, पछि मैले एक दुईचोटि ट्राई गरेको थिएँ। मैले एउटा सिनेमामा डबल रोल गरेको थिएँ, अनि त्यसमा मैले त्यो अर्को रोलमा अब के चेन्ज, अब कथाको माग चाहिँ कस्तो थियो भने त्यो एक्टिभिटिज सिमिलर हुनुपर्ने, त्यही भएर त्यसको फिमेल आर्टिस्टलाई यो चाहिँ नि मेरै केटा हो भन्ने भ्रम हुनुपर्ने। अब त्यो वास्तवमा यो टेलिभिजनको लागि बनाएको थियौँ हामीले, पिजडा भन्ने।
कुन फिल्म सिनेमा थियो दाइ त्यो? हजुर।
अनि के चाहिँ गर्ने भन्दाखेरि अनि जुङ्गा चाहिँ काटौँ भनेर हामीले गऱ्यौँ। त्यसमा एउटा प्रयोग गरेर हेरेको एकदमै नराम्रो देखिन्छु म जुङ्गा काट्दाखेरि, यति नराम्रो देखिन्छु कि मेरो छोरा सुद्धा मेरो काखमा आएर त्यतिखेर। अनि त्यसपछि मैले फेरि जिन्दगीमा बुवा मुवा स्वर्गीय हुँदाखेरि त नेचुरली हाम्रो हिन्दू संस्कार अनुसार गर्नुपर्छ। त्यसपछि मैले आँट गरेको छैन यो जुङ्गा काट्ने।
दाइ, बाल्यकालको खुसीहरू चाहिँ केमा हुन्थ्यो तपाईँको खासमा चाहिँ तपाईँलाई?
म स्पोर्ट्स खेल्न एकदम रुचाउँथेँ र म कस्तो भने स्पोर्ट्समा मलाई रुचि थियो।
स्पोर्ट्समा पनि?
सबभन्दा मलाई खुसी कतिखेर हुन्थ्यो भने यो माघ र फागुन महिनामा पुरा वर्षमा, किनभने म काठमाडौँ पढ्न बस्थेँ अनि यो 2 महिना चाहिँ छुट्टी हुन्थ्यो, अनि चितवन जान पाउँथेँ। अनि चितवनमा मलाई एकदमै मनपर्ने ठाउँ हो, म आफू जन्मेर मात्रै भने होइन, स्पेसली यो जाडो महिना चाहिँ नि चितवन एकदमै रमाइलो हुन्छ, तोरी एकदम पहेँलो फुलेको, त्यो क्लाइमेट नै अर्कै खालको त्यहाँको वातावरण हुन्छ। त्यतिखेर मलाई चाहिँ नि त्यो स्कुल सकिने दिन यति खुसी हुन्थेँ, यति खुसी हुन्थेँ। म सानो एउटा उदाहरण त्यतिखेरको इन्सिडेन्ट तपाईँलाई बताउँछु। म 2 बजेको गाडीबाट चितवन जानुपर्ने, अनि हामी स्कुलमा पढ्थ्यौँ, डेरामा बस्थ्यौँ त्यतिखेर। अनि आफै हामीहरू खाना बनाउँथ्यौँ, एउटा दिदी त हुनुहुन्थ्यो खाना बनाइदिने।
यहीँ काठमाडौँ।
अनि त्यो दिन अब उहाँ आएर बनाउँदा गर्दा लेट होला भनेर आफै खाना बनाउनुपट्टि लागेँ। अनि त्यो स्टोभ दम दिने स्टोभमा खाना बनाइन्थ्यो त्यतिखेर, ग्यास थिएन, दम दिने त्यो मट्टीतेल हालेर।
अहिले जस्तो ग्यास स्यास थिएन।
अनि त्यो स्टोभ बाल्नलाई मैनबत्ती छेउमा राखिन्थ्यो। अनि मैले सिँगै मैनबत्ती हालेर तरकारी पकाएको छु। मतलब त्यति खुसी एक्साइटेड हुन्थेँ कि म सिँगै मैनबत्ती।
सिँगै।
अनि पछि तरकारी पाकेर अलिकति सेलाएपछि पुरा जम्दै आयो। अनि के भयो यो पुरा तर लाग्यो नि त माथि, अन्त के भयो भने यसो हेर्छु त छेउमा त्यो मैनबत्ती नै रहन्छ। त्यति एक्साइटेड हुन्थेँ म चितवन जानलाई, एकदमै खुसी लाग्थ्यो मलाई बच्चामा। अनि त्यहाँ गइसकेपछि अब स्पोर्ट्सहरूमा गाउँमा आफ्नो।
त्यो नटिनेस पनि हुन्छ नि बाल्यकालमा त एउटा किसिमको चाहिँ मान्छेहरूमा होइन।
हजुर हो,
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो त्यो केही सम्झना छ दाइ?
म अलि एग्रेसिभ थिएँ। म पछि 180 डिग्री नै टर्न भएको मान्छे हो। पहिला म एकदम दादा खालको मान्छे हो। मान्छे पिट्न पऱ्यो भने हाम्रो गाउँमा मलाई बोलाउन आउँथ्यो, फलाना ठाउँमा झगडा गर्न जानु पऱ्यो ल हिँड भनेर। एक त मेरो बुवा त्यहाँको जिम्मेदार हुनुहुन्थ्यो, अलिकति बुवाको रौनक पनि रुबाब पनि थियो। अनि फल्ना मान्छे आएछ भनेपछि अनि गाउँै डराउँथ्यो क्या, फल्ना झगडा गर्न आएछ आज भनेपछि। अनि यो फुटबल सुटबल खेल्न जाँदाखेरि फाइट खुब पर्थ्यो पहिला।
पिटी खानु भएको छ कि धेरै पिट्नु भएको छ?
पिटाइ पनि खाइएको छ, पिटिया पनि छ, बढी पिटिया छ। पिट्न चाहिँ नि पिटपाट गरेर भागिहाल्ने हामीहरू।
अहिले कस्तो लाग्छ त त्यो उहाँहरू हुनुहुन्छ पिटी खाने मान्छेहरू हुन्?
अहिले अचम्म लाग्छ त्यो पिटाइ खाने मान्छेहरूले मलाई हुनुहुन्छ, उहाँहरूलाई देखेर म छक्क पर्छु होइन। अब अहिले त मेरो फिल्ड अर्कै भयो। पहिला जब म अमेरिका जानुभन्दा पहिला गाउँ जान्थेँ, गाउँ अब बोल्नै त्यतिखेर त उहाँहरूलाई डर लाग्थ्यो। अब फिल्मको आर्टिस्ट भनेपछि एउटा अर्कै खालको सोचाइ हुन्छ नि त मान्छेहरूलाई, अर्डिनरी मान्छेहरूलाई। बोल्न शुद्ध डराउनुहुन्थ्यो। पछि चाहिँ नि होइन, म त्यही मान्छे हुँ, सिर्फ पर्दामा म अनेक नाटक गर्छु, यहाँ चाहिँ नि तपाईँहरू त्यस्तो गाह्रो नमान्नुहोस् भन्थे। हुनुहुन्छ, थुप्रै हुनुहुन्छ मैले पिटेका मान्छेहरू।
उहाँहरूले के भन्नुहुन्न अहिले चाहिँ?
अहिले सम्झिनुहुन्छ कहिलेकाहीँ यस्तो यस्तो गरेर हिँड्थ्यौँ है हामीहरू भनेर।
त्यो फलफुल चोर्ने कामहरू चाहिँ कतिको हुन्थ्यो तपाईँहरूबाट?
फलफुल चोर्ने काम त सबभन्दा काँक्रो चोर्थेँ म। काँक्रो र हरियो काँक्रो एकदम मिठो लाग्ने, अनि हरियो मकै पनि मलाई खुब मनपर्ने। अनि आफ्नो बारीमा रेडी अलि लेट भएर सम्भव केही भएर अबेला भए पनि हो त्यो चाहिँ नि गएर चोरेर खानै पर्ने।
अथवा सकिसकेपछि अरूकोमा पनि?
मेरो यहाँ आँखामा यहाँनिर यहाँ दाग छ, यो हरियो मकै चोर्दाखेरिको हो, यो लडेको हो मकै चोरेर भाग्दाखेरि।
यो के के लडेको चाहिँ?
मकै चोरेर भाग्दा यहाँ खुट्टामा पनि छ, यहाँ घुँडामा त्यो मकैको उसले
बुवाहरूले चाहिँ के भन्नुभयो त्यो बेलामा चोट लाग्ने बेलामा तपाईँले के ढाँट्नु भएको थियो कि?
ढाँट्ने नि, अब नढाँट्यो भने त मारिहाल्थ्यो नि फल्नाको छोरा।
बुवाको कति पिटी खानुहुन्थ्यो दाइ?
मैले त्यति विधि पिटाइ त बुवाको हातबाट त मलाई सम्झनै छैन, गाली मात्रै गर्नुहुन्थ्यो।
ए,
खासमा बदमासी बाहिर गरिन्थ्यो, घरसम्म चाहिँ नि आइपुग्थेन त्यो कुराहरू, बदमासी नगरे चाहिँ नि होइन।
त्यो लडाइँ झगडा गर्न जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ कसैले सुनाइदिँदैन थियो बुवा मम्मीलाई?
हजुर एकचोटि घरमा एकचोटि चाहिँ नि आइपुग्यो। एकचोटि चाहिँ नि बुवाले मैले चाहिँ नि मेरो सोचाइअनुसार मैले राम्रो काम गरेको हो।
के के घटना थियो दाइ त्यो बेला?
एउटा मान्छे अब त्यतिखेर अलिकति हामी सिभिलाइज भइसकेका थियौँ भन्छु है म त यतिखेर, तैपनि त्यो चर्पी सर्पी सबै थियो। अनि एउटा हाम्रो गाउँको छेउको एउटा मान्छे चाहिँ नि त्यसलाई चाहिँ बाहिरै टोयलेट गर्नुपर्ने के, खुला चौरमा आएर त्यो एकदम दूषित वातावरण बनाउने। अनि हो, अनि मलाई चाहिँ नि त्यो मान्छेलाई म वाच गरिरहेको थिएँ।
दाइ तराईमा म्याक्सिममै हुन्छ फेरि।
अनि एक दिन चाहिँ अति भयो यसलाई चाहिँ सिकाउनै पऱ्यो भनेर पछाडिबाट बिस्तारै गएर ड्याममा लात्ता ल्याएँ मैले त्यसलाई। त्यो अगाडि लोटा राखेर बसिया रहेछ, त्यो लोटा नभइदिए भए त्यति ठुलो इन्सिडेन्ट हुँदैन। त्यो घोप्टेर गएर त्यो त्यसको यो मुख चाहिँ नि लोटामा ड्याममा परेर दाँत जम्मै भाँचियो।
ओहो।
अनि त्यसले आएर चाहिँ ल तपाईँको छोराले मलाई यसरी हानेर मेरो दाँत भाँचिदियो भनेर त्यो आएपछि चाहिँ बुवाले मलाई एकचोटि एक थप्पड हान्नु भएको थियो। त्यति मात्रै हो, त्यति पिटाइ खाएँ मैले।
दाइ एसएलसी चाहिँ तपाईँले चितवनबाट गर्नुभयो कि काठमाडौँ?
काठमाडौँ हजुर।
काठमाडौँ। कति सालमा हुँदा एसएलसी?
मेरो 38 साल पद्मोदय हाई स्कुल।
हजुर कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो त्यो बेलामा?
म राम्रै हो, मैले एसएलसीमा 67% ल्याएर पास गरेँ हो।
सबैभन्दा गाह्रो चाहिँ कुन सब्जेक्ट लाग्थ्यो दाइलाई?
मलाई वास्तवमा भन्नुहुन्छ भने अब आफू नेपाली भएर भन्न हुँदैन, ह्रस्व दीर्घ एकदम कमजोर। एसएलसीमा जम्मा 32 आएको मेरो, जस्ट पास नेपालीमा।
नेपालीमा
हजुर, म्याथमेटिक्स मेरो र साइन्स एकदम फेभरेट सब्जेक्ट। नेपालीमा चाहिँ त झन्नै खुस्केको, झन्नै जाने फेलै भइन्थ्यो नि हजुर, त्यतिखेर खतमै भइन्थ्यो।
त्यो लाग्यो भए त कङ्ग्रेस भइन्थ्यो। दाइ तपाईँ खासमा चाहिँ हिरो बन्छु भनेर आइरहनु भएको थिएन अरे,
थिएन, मैले कहिले पनि सोचाइ नै राखेको थिइनँ कि म हिरो हुन्छु भनेर चाहिँ होइन।
किन यत्रो गुड लुकिङ, यत्रो पर्सनालिटी?
अब त्यतिखेरको जुन थियो नि एउटा, हामीले अब बाहिरको र नेपालकै पनि अब हेर्दाखेरि म कतैबाट पनि हिरो जस्तो लाग्थेन मलाई। त्यही भएर मैले सुरु सुरुको हाम्रो अब गौरी दाईहरूसँग काम गरेँ धेरै मैले। अनि म दाइ यस्तो रोल गर्दिनँ, म हिरोको रोल गर्दिनँ, मलाई अर्को दाजुभाइ अथवा त्यो सानसानो रोलहरू दिनुहोस्, किन किन सक्दैन गर्न भनेर, होइन एक्टिङ गर्न त अब सकिन्छ होला, तर मलाई सुहाउँदैन होला जस्तो लाग्छ भन्थेँ कि। अनि गर्दाहरूले धेरै मलाई हेल्प गर्नुभयो त्यतिखेर, उहाँहरूको लागि सम्झिन चाहन्छु म आज। मलाई गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै पछि राम्रै भयो।
फर्स्टचोटि त्यो सिनेमाको क्यामेरा फेस गर्दाखेरि चाहिँ कस्तो खुसी हुन्थ्यो कि अथवा कन्सियस बढी ज्यादा हुन्थ्यो त त्यो बेलामा?
अनि म अलिकति स्टेजबाट आएको हामी आर्टिस्टहरूलाई अलिकति किनभने डाइरेक्ट अडियन्स फेस गरिसकेका हुन्थ्यौँ हामीले त्यतिखेर। आरोहण शनिबार भन्ने चलाउँथ्यौँ हेर्नुहोस्, जस्तै तपाईँ अडियन्स म एक्टर भएर हामी यसरी काम गर्थ्यौँ, आँखा आँखा जुदाइ जुदाइ। त्यही भएर त्यस्तो कन्सियस हुने त भएन मलाई। क्यामेरा यस्तो कराउँथ्यो गरेको, त्यसले चाहिँ मलाई एकदम डिस्टर्ब गर्थ्यो, किनभने त्यो नाटकमा एकदम पिसमा एक्टिङ गर्ने बानी परिरहेको मान्छे क्यामेरा नजिक आएर हुर्र गरेर हुन्थ्यो, त्यो यो चाहिँ नि नकराइदिएदेखि अझै राम्रो गर्न सकिन्थ्यो कि भन्ने लाग्थ्यो मलाई।
तपाईँ अमेरिका जानुभन्दा अगाडि कति 100को हाराहारीमा पुग्छ होइन दाइ?
होइन 38वटा मात्रै सिनेमा खेलेँ मैले त्यतिखेर। वर्षमा 3टा सिनेमा त बन्थ्यो, पछि म जाने बेलासम्ममा 12-13वटासम्म बन्न थालेको थियो।
तैपनि गहिरो छाप छोडेर जानुभयो।
हजुर त्यो
सरोज खनाल खोइ, सरोज खनाल खोइ भनेर एउटा जमातले खोजिरहेको थियो। त्यही भएर पनि तपाईँलाई गाली गरे हो कि दाइ?
अनि त्यो हो होइन, मैले त्यतिखेर एउटा कुरा चाहिँ के भनेको थिएँ भने यो जसले मलाई माया गर्नुहुन्छ उहाँहरूले मात्रै कमेन्ट गरिराख्नु भएको छ, किनभने यदि तपाईँसँग मेरो केही कन्सर्नै छैन भने तपाईँलाई मैले गाली गर्ने अथवा तपाईँको बारेमा तारिफ गर्ने केही मतलबै हुँदैन नि, होइन?
वाह।
अब मलाई तपाईँ मनपर्छ अथवा तपाईँले केही मैले सोचेको भन्दा केही गलत गरिदिनु भयो भने न त्यसपछि यो किसिमको आउने हो नि। सबै मलाई माया गर्ने मान्छेहरूले नै भन्नुभएको थियो।
यो बेलामा फाइट चाहिँ अलिकति जरुरत हुन्थ्यो नेपाली सिनेमामा त्यो बेलामा।
हजुर, यो घोडा यो सबै भाँचिएको छ, अनि एङ्कल यो सबै गएको छ। म अहिले पनि मैले अहिले लाएर आएको जुत्ता त्यो मेडिकेटेड सुज हो। म दिनभर उभिन पर्ने जस्तो केही डबिङ सबिङ काम सुटिङ भयो भने त्यही जुत्ता लाएर हिँड्छु। स्पेसली यो जाडो बेलामा चाहिँ बढी नै दुख्छ यो सबै, किनभने हामी कहाँ विदेशी फिल्म हेरेर सिक्ने प्रवृत्ति चाहिँ बढ्यो, तर त्यो टेक्निकल नो how चाहिँ कसैसँग पनि भएन कि।
त्यो
ल यहाँबाट हम्फाल्नुपर्छ भन्ने चाहिँ थाहा छ, क्यामेरा मुन्तिर राखेर खिच्नुपर्छ भन्ने थाहा छ, तर त्यो हम्फालेर सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने कुरा न हाम्रो फाइट डाइरेक्टरहरूलाई थाहा भयो। अब राजेन्द्र खड्की त्यतिखेर, एनबी महर्जन, उहाँहरूले कुनै पनि ट्रेनिङ दिए आएन, उहाँहरूले पनि हेरेरै सिक्या हो।
अहिले
त्यसले गर्दाखेरि एक्सिडेन्टहरू म्याक्सिमम् भयो। अनि हामीहरू आवश्यकताभन्दा बढी रिक्सी सर्टहरू पनि लिन्थ्यौँ कि यो पर्दामा राम्रो देखिन्छ भनेर। म त्यतिखेर एकचोटि 30 फिट माथिबाट हम्फालेको छु। कति यो हाम्रो त्यो अघि भन्नुभएको थियो नि जन्मभूमि भन्ने नामले माथि त्यो सिनेमामा मलाई 30 फिट माथिबाट ल 3टा क्यामेरा राखेर खिच्छु, यहाँ त्यहाँ त्यो क्लोजअप आउँछ, एउटा मिड सर्टमा आउँछ, एउटा लङ सर्टमा आउँछ, कहाँ डुप्लिकेट राख्ने यार, सबै त देखिन्छ भनेर राजेन्द्र खड्कीले उस्काइदियो।
कुन सिनेमाको दाइ?
ड्याम ड्याम क्यामेरा अगाडि बसी हान्यो। अब त्यो पछि हेर्दाखेरि त्यो मान्छे आकाशमा घुमेको घुमै देखिन्छ। अस्ति डबिङ गर्न गएँ, बाफ्रे यस्तो हुन्छ यो भन्ने। अनि अहिले त धेरै सजिलो भएछ।
पहिलोचोटि प्लेन चढ्दाको खुसी चाहिँ के हुन्छ? खुसी हुने हो कि डर लाग्ने हो कि के हो दाइ?
मेरो पहिलोचोटि प्लेन चढ्दा विदेश जानुभन्दा पहिला धेरै पहिला चढेँ मैले। त्यतिखेर मैले स्टिल त्यो प्लेनको फोटो राखिरहेको छु, मसँग कलेक्सनमा छ। डेकोटा भन्ने फिल्म प्लेन हुन्थ्यो पहिला, यस्तो भिर उकालो चढेर जानुपर्थ्यो प्लेन चढ्न। मेरो बुवाले मलाई पहिलोचोटि छालाको जुत्ता किनिदिनु भएको, त्यो जुत्ता लाएर डेकोटा प्लेन चढेर म काठमाडौँ आउनु लागेको थिएँ भरतपुरबाट। अनि त्यो प्लेन चढ्दाखेरि जुत्ता चिप्लेर मेरो यहाँ घोडामा काटेको थियो। त्यो दुःखद अनुभव भन्नुपर्छ त्यसलाई।
त्यो चढिसक्दाखेरि त्यो प्लेनहरूको अनुभव कस्तो कस्तो हुँदो रहेछ दाइ?
अब म नेपालभित्र जति मजा आउँछ प्लेन चढ्न, बाहिर आउँदैन।
किन दाइ, के खासमा केही प्राकृतिक?
यहाँ प्राकृतिक भूलले यहाँ उडिसकेपछि त्यो ठाउँमा पुगिन्छ कि पुगिँदैन धेरै शङ्का छ क्या। यहाँबाट पोखरा जाँदाखेरि एकचोटि नर्मल्ली 25 मिनटको फ्लाइट हो नि त होइन, हामीहरू लगभग 2 घन्टा आयो
कहाँ हराउनु भयो?
बादलभित्र, कहाँ गयो प्लेन के पनि थाहा छैन। एकैचोटि हामी गएर पछि कहाँ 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 पत्ता लगाउँदा लगाउँदा गर्दा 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 अनि भरतपुर ल्यान्ड सेफली हामी ल्यान्ड गऱ्यौँ। त्यस्तो छ। एकचोटि त्यो त धेरै पनि भएको छैन, भरतपुरको एयरपोर्ट भर्खर पिच हुनुभन्दा अगाडिको कुरा हो। त्यो फ्लाइटमा चाहिँ नि त्यो ट्विनेटर जहाज 19जना अट्छ हेर्नुहोस्, 18जना खैरे थिए विदेशीहरू, नेपाली म मात्र थिएँ त्यो फ्लाइटमा। रनवेमा जहाज कुद्यो होइन, त्यो पिच थिएन नि त, खतरा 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 टेक अफ गर्ने बेलामा त्यो अगाडिको मिटर सिटर त्यो त के के हुन्छ नि, त्यो भुत्रुकै निस्केर पाइलटको काखमा आयो है, प्लेनले भुइँ छोडिसक्यो, खैनीहरू सब सिटबाट अब उनीहरूलाई त गजबै भयो नि त, बाफ्रे अब के पनि छैन त, अब के बटन थिच्छ त्यसले प्लेन चलाउनु है। पाइलट यस्तो पछाडिबाट don't worry will be okay डङ डङ डुङ ठोक्यो, प्लेन उड्याइदियो। यहाँको चाहिँ नि एकदम गजब लाग्छ मलाई यहाँको। अब मेरो साथीहरू पनि छन् दुई तिनजना पाइलट, अब विजय लामा नै।
क्याप्टेन।
एकचोटि हामीहरू सारङ्गी भन्ने एउटा सिनेमा थियो मेरो, हामी भैरवा फ्लाइट गरेका थियौँ यहाँबाट, त्यहाँबाट पाल्पा जानुपर्ने भैरवामा सुटिङ गरेर, अनि चितवन कटिसकेपछि डाँडा सिद्धिन्छ। हामीलाई चाहिँ थाहा थिएन यसको पाइलट विजय भनेर। अब योभन्दा पहिला फिल्म गरिसकेका थिएँ, एकदम राम्रो दोस्त हामी, उसलाई चाहिँ थाहा रहेछ कि सरोज र करिश्मा आज मेरो फ्लाइटमा छ भनेर। अनि चितवनको त्यो पहाड जति कटिसकेपछि एकैचोटि त्यो 100 फिट जति, 1000 फिट जति स्वाट्टै प्लेन झार्दियो क्या उसले चाहिँ हामीलाई डराउनु गरेको रहेछ।
दाइसँग कुराकानी लामै भयो।
हजुर
अन्त्यमा दाइ, फर्सी नेटवर्क हेरिरहनु भएको, हाम्रो रेडियो अडियो सुनिरहनु भएका श्रोता दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
हजुर, त्यही हो भन्ने त सबभन्दा पहिला अहिलेसम्म जुन हेरिदिनु भएको छ हाम्रो होइन, त्यसको लागि धन्यवाद। इन्टायर तपाईँहरूको टिम, प्रभातजी भाइ सबैलाई पनि धन्यवाद। हामीले अब आफू नेपाली हुँ भनेर संसारभरि बस्ने, नेपालभित्र बस्ने, जहाँसुकै बस्ने पनि एउटा इज्जत गर्ने कुरा यही नै हाम्रो कल्चर, हाम्रो आफ्नो चिजहरू हो। यसलाई प्लिज माया गर्नुहोस्, जुन जहाँबाट जसरी सकिन्छ, मिडियालाई होस् या एक्टरलाई होस् या देशलाई होस्, देशको पोलिटिक्सलाई होस्, सबैले आफ्नो चिजलाई अपनत्व दिएर माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
दाइसँग कुराकानी गर्ने मेरो ठुलो रहर थियो, रहर पुरा भयो, आइदिनु भयो।
हजुर,
दाइलाई धेरै धेरै धन्यवाद।
thank you, thank you, thanks.
हजुरको अगाडि शुभ रहोस्। Thank you दाइ।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्नकै लागि।